Okay, good evening guys. म चाहिँ अहिले यो मेरो घरमै छु, घरको बाल्कोनीमा है। तपाईँहरूलाई फेरि पनि मेरो याङमा ब्लग्समा स्वागत गर्दछु है। र विशेष आज म चाहिँ यो आज आइफोनबाट मैले भ्लग्स ट्राई गरिरहेको छु, आइफोनबाट बनाउँदैछु, कस्तो हुँदो रहेछ भनेर यो जस्ट ट्रायलको लागि है। र हेर्नुहोस्, आज मेरो बाल्कनीबाट चाहिँ यो भ्युज तपाईँहरूलाई म देखाउँदैछु। यहाँनिर यताबाट सिलगढी भएर चाहिँ यताबाट आउँछ, यहाँबाट चाहिँ टक्कै यस्तो युटर्न भएर चाहिँ गान्धीग्राम जान्छ गाडीहरू है। अनि यो पर चाहिँ टिस्टा रिभर देख्दैछ। अनि यता तुवालो लागेकोले गर्दाखेरि राम्रो भ्युज आउनु सकेन यहाँबाट है। यताबाट चाहिँ पन्बू डाँडाहरू, कालिम्पोङहरू, डुवर्सहरू हुँदै यहाँबाट चाहिँ यो बाटो भएर चाहिँ पल्लो गाउँ पर बोर्डिङ धुरा त्यो देख्दैछ तपाईँहरूले यहाँबाट होइन। अनि यो गणेश धुरा, अनि त्यो पल्लोपट्टि चाहिँ झोलीहरू, यहाँबाट चाहिँ अन्तिम स्पट चाहिँ झोली हो, झोली फरेस्ट भिलेज लाटपन्चोको। अनि त्यहाँबाट उता चाहिँ सिलगढीको भ्युजहरू अनि खरसाङको भ्युजहरू दामी देख्छ। अनि यही हो मेरो चाहिँ तपाईँको बाल्कनीबाट देखिने भ्युजहरू चाहिँ यस्तै छ। अनि यो पर चाहिँ अब सिटोङ फरेस्ट बस्तीहरू, अनि यो माथि थाम डाँडाहरू। अहिले यो मेरो वासरुमले छेलिएको छ। पहिला यो वासरुम नहुँदाखेरि चाहिँ एकदमै धोबी धुराहरू पनि क्लियर देखिन्थ्यो। अनि यस्तै छ यहाँको आजको नजारा। यहाँनिर Nimchen Bhutia. Hello Nimchen, how are you, where are you going, welcome to my vlogs. कतिले मेरो भ्लग्स सब्सक्राइब गरिन? Okay, thank you. र यहाँ चाहिँ आज मेरो भान्जी दिव्यानी अनि संस्कार मेरो छोरा, यो मेरो भाइको छोरा हो, मेरो पनि छोरै हो।
अँ।
अनि यहाँ चाहिँ मेरो भान्जी दिव्यानी हो। आज चाहिँ यिनीहरू 2 दिनको छुट्टीमा आएको छ, शनिबार आइतबार छुट्टी हो। यिनीहरू चाहिँ कहाँ पढ्छ अरे तिमीहरू भनिदेऊ त?
मामरिङ। मामरिङ।
कुमुदिनी
मामरिङ। कहाँ
Mamring Turuk higher secondary school, दुवैजना त्यहाँनिर अहिले अध्ययन गरिरहेको छ। एकदमै बेस्ट स्कुल छ त्यो पनि है, एउटा हाम्रो सिटोङ लाटपञ्च समष्टिभित्र चाहिँ अब one of the best school हो त्यो है। र म चाहिँ यहाँनिर छु है। र भान्जी कम here. यहाँ म भान्जीसँग अब एकछिन यहाँ बात मार्नेछु। यहाँ कम here, sit down न। अन्त सुमितासँग बात हुँदैछ?
अन्त।
अन्त तिम्रो नाम भनिदेऊ यहाँनिर भ्लग्समा।
मेरो नाम दिव्यानी।
भन न।
मेरो नाम दिव्यानी।
दिव्यानी, ऊ चाहिँ राई होइन तर
तामाङ।
सिस तामाङ। मेरो दिदी चाहिँ राईसँग है, सरी तामाङसँग बिहा भएकोले गर्दा ऊ पनि तामाङ भयो। अन्त but she is the best है, पढ्नुमा चाहिँ एकदमै बेस्टै छ पढ्नुमा पनि तिमी है। ओ संस्कार, ओ संस्कार, संस्कार गयो भाग्यो, संस्कार भागेछ है।
गयो।
अच्छा, सुमेधालाई के सन्देश दिन चाहन्छौ?
भोलि चाहिँ जान्छु।
भोलि लान्छ फेरि मेरो भ्लग्सबाट सानो यो सर्ट भ्लग्स हो नि त यो, अन्त के मतलब मेसेजहरू के दिन चाहन्छौ यहाँ सुमेधालाई?
सुमेधालाई त्यही हो, छिटो आउनु घर, घर छिटो छिटो आएर घुम्दा।
ओके गाइस, यो आइफोन चाहिँ मेरो भान्जीको हो। यो this iPhone belongs to my dear भान्जी दिव्यानी है। बस I just for a trial होइन, यो मैले चाहिँ कस्तो चाहिँ अब सबले आइफोनबाट दामी निस्किन्छ भनेर भन्थ्यो। अनि अब दिदीले बहिनीले किनेको, अनि मेरो छोरी चाहिँ उसको दिदी सुमेधा चाहिँ, र सुमीले पनि डिमान्ड गरिरहेको छ। हेरौँ अब यो अक्टोबरदेखि डिसेम्बरभित्रमा उसलाई पनि किनिदिनै पर्ने भइरहेछ। यिनीहरू चाहिँ जे एकजनाले किन्यो अर्कोले पनि किनी मागिहाल्छ। सुमेधाको के नयाँ आयो यता आमा दङ्गाउनु थालिहाल्छ। आज यतानिर के अरे दिव्यानीलाई आइफोन किनिदिएको, यतानिर अब सुमेधाले हत्तु हैरान बनाइसक्यो हामीलाई। अनि आफ्टर सुमेधा चाहिँ म पनि आइफोन लिन्छु होला है, पन्तुरमा पैसा हाल्दैछु, पन्तुरमा पैसा हाल्दैछु, म लिन्छु आइफोन चाहिँ। अनि आइफोनबाट पनि भ्लगिङ गर्छु म पनि होइन, जस्ट यो चाहिँ ट्राई हो हुँदैछ। Okay then.
र यो चाहिँ एकदम छोटो भ्लग्स बनाएको है भान्जीसँग। अनि आमालाई के भन्नु चाहन्छौ सालुगडामा सिलगढी?
दिव्यानीलाई।
Thank you mom for this beautiful gift iPhone भन न। ओके then है गाइस, यति नै हो आज। जस भान्जीसँग भेट भएको थियो अनि संस्कारसँग भेट भएकोले गर्दा यो फोनबाट मैले जस्ट यो भ्लग ट्रायल बेसिसमा मात्रै गरिरहेको छु है। एक्चुली यो मेरो होइन, अब हुन्छ एक वर्ष बाद हुन्छ होला है। ठिकै छ। एनिवेज है, सबैजनालाई मेरो यो छोटो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि याङमा भ्लग्सलाई जतिजनाले सब्सक्राइब गर्नुभएको छैन हजुरहरूलाई पनि सब्सक्राइब गरिदिनु भनी म यहाँबाट बिन्ती गर्दै आजको यो भ्लग्सलाई म यहाँ अन्त गर्दछु। तिमी के भन्न चाहन्छौ याङमा भ्लग्स कस्तो छ, के छ?
दामी छ, राम्रो चल्दैछ। अब राम्रै हुन्छ, अब त्यो भ्युजहरू पनि पुरा आउँदैछ, राम्रो चल्दैछ।
भुइँ कति आयो मेरो हाइएस्ट भ्यू भयो, मतलब 2 महिना त भयो खोलेको, कति भ्युज आयो? मतलब 1.1 है, राम्रो हो त्यो।
वान।
ओके, thank you. मलाई यहाँ भान्जीले पनि प्रोत्साहन दियो होइन, इन्करेज गरिरहेको छ। म अझै पनि राम्रो राम्रो कन्टेन्टहरू लिएर फेरि आउने नै छु। तबसम्मको लागि यो याङमा भ्लगलाई बिदा दिनुहोस्। Bye bye, take care, good night.